धेरै कुराहरूले धेरै परिवर्तन गरिसक्नु भयो नि त।
हो, जस आमाले पनि देख्नु भएको छ परिवर्तन काठमाडौँमा है, जस उहाँले गर्नुभएको।
त्यो भएले गर्दाखेरि एकदम देखेको छु, मैले देखेको छु, म अब मोबाइलमा देखिरहन्छु, हेरिरहन्छु म नि।
हजुर
अनि एकदम खुसी लाग्छ। अब यत्रो लुकेर बसेको रहेछ, अहिले देखा पर्यो होइन, यत्रो गर्न सक्नुभयो।
हजुर,
एउटा व्यक्तिले भन्नु त होइन, हुन त त्यही मसला जस्तो लाग्छ। तपाईँले पकाएको अनि एकदम खुसी लाग्छ। चाहिँ गाह्रो छैन नि, के गाह्रो छ र? गाह्रो छैन भन्दा गाह्रो छ, छ भन्दा अब त्यो गाह्रो मान्नु भएन। गाह्रो त गाह्रै भइहाल्छ। आगोमा धुवाँ हुन्छ, अब हाम्रो गाउँघरमा धुलो हुन्छ, धुवाँ हुन्छ होइन, चुलोमा पकाउँछु अनि गाह्रो त गाह्रै हुन्छ।
हो, चुलोमा पकाउनुहुन्छ अझै।
कहिले आगो नि बल्दैन, दाउरा सुकाउनुपर्छ, झरी पऱ्यो भने अब दाउरा बल्दैन कोही बेला।
हो,
अब पुरानो दाउराहरू त बल्छ, नयाँ दाउराहरू त बल्दैन। अब त्यही गाह्रै हुन्छ आगोमा पकाउनु चाहिँ।
मैले
आमाको मिडियाबाट हेरेर धेरैले पकाएर खानु भएको छ नि त फेरि त्यो पनि हो नि त।
हो, तपाईँले जसरी जुन जुन मसला हाल्नुहुन्छ त्यही त्यही मसला हाल्नु पर्यो भनेर धेरैले सिको गर्छन्।
हजुर, खुसी लाग्छ मलाई, जस्तै मिठो लाग्ने रहेछ, त्यही मसला जस्तो लाग्छ।
त्यो देख्दाखेरि खुसी लाग्छ आमा
तपाईँले पकाएको हेरेरै पकाउँछु नि म नि भनेर फोन गर्नुहुन्छ धेरैजनाले, अनि कमेन्ट गर्नुहुन्छ, अनि त्यो एकदम खुसी लाग्छ।
है।
हजुर,
छोराले पनि सुनाउनुहुन्छ होला यस्तो यस्तो भएको छ आमा, आज यस्तो भयो यस्तो भयो भनिराख्दाखेरि जे होस् मेरो मेहनतले काम गर्यो है भन्ने चाहिँ आमालाई।
मेहनत गरेर मेहनत फल चाहिँ निस्क्यो होइन। अब सबै नेपाली, अब नेपाली भनौँ न, अब दिदीबहिनीहरूले नि केही जे जानेको कामहरूलाई के अरे अघि बढाउनु भएदेखि सबै अघि बढ्न पाएदेखि हुन्थ्यो भन्ने जस्तो लाग्छ।
यो चाहिँ हामीसँग अहिले विभिन्न परिकारहरू अब युट्युबमा बनाइरहेको तपाईँहरूले देखिरहनु भएको छ। त्यो मध्ये पनि हामीले कतिपय चाहिँ दुईवटा अचार चाहिँ भिडियोमै लागि बनाएको थियो क्या। लप्सीको अचार हिमालको ठ्याक्कै पछाडिपट्टि बिहाइन्डमा हिमाल भएको तपाईँहरूले एउटा देख्नुहुन्छ भिडियो, त्यो बेला बनाएको एउटा लप्सीको अचार यो चाहिँ। अनि त्यहाँपछिबाट यो चाहिँ वाइल्ड म्याङ्गो पिकल भने हामीले चाहिँ घरमा फलेको त्यो धेरै हुन्छ नि औषधिहरू छिटेको आँप होइन, वनमा गएर सुपारे आँप खोजेर त्यसलाई ल्याएर बनाएको आँपको अचार हो। यसमा कुनै पनि प्रिजर्भेटिभको चिजहरू केही पनि केमिकलहरू युज भएको छैन। थोरै टेस्टमा फरक होला तर पूर्ण रूपमा अर्ग्यानिक छ।
अर्ग्यानिक
अनि हाम्रो अर्को मेन फुड भनेर चाहिँ हाम्रो चाम्रे भातलाई राखेका छौँ, प्लस यो मुला र पिँडालुको तरकारी, यो पनि एकदम टिपिकल तरिकाले बनाएको छौँ। यसमा छुट्टै स्वाद लाग्न सक्छ तपाईँहरूलाई। अनि कोदोको रोटी घिउमा पकाएको, फुलौरा जुन चाहिँ माघ सङ्क्रान्तिमा विशेष खाने गरिन्छ, अनि गुन्द्रुकको अचार, त्यो मासुको सर, अनि गुन्द्रुकको अचार छ।
फुलौरा के को छ सर, त्यो के को बनेको? मासु
हो नि, त्यो त धेरै अहिले काठमाडौँ महानगरपालिकाले पनि त्यसरी काम गर्ने मानिसहरूलाई सम्मान दिने, हौसला दिने, साथ दिने, होइन, प्रमोट गर्ने, राम्रो व्यापार बिजनेस गरेको मान्छेलाई पुरस्कृत गर्ने। अस्ति पनि तपाईँलाई थाहा छ, काठमाडौँ महानगरपालिकाले कलाकारलाई पुरस्कृत गर्यो, खेलाडीलाई पुरस्कृत गरेको छ, होइन, आम सामाजिक काम गर्ने मानिसहरूलाई पुरस्कृत गरिरहेको हुन्छ भनिसकेपछि उहाँ पनि त्यस्तै एउटा कर्म गर्ने मानिसले यो ठाउँमा यसरी यहाँ देख्दाखेरि त्यो मनैदेखिबाट खुसी लागेर उहाँसँग मैले मेरो अभिव्यक्तिहरू, आफ्ना धारणाहरू, आफ्ना कुराहरू ती मैले विशेष गरेर उहाँसँग ती राखेको हुँ।
पक्कै पनि भनेको यसले चाहिँ नेपाली खाना पनि विश्वमा जानको लागि तयार भएर बसेको छ।
मजाले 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 सक्छ नेपाली खाना विश्वमा। यसले एउटा गएर राम्रो तपाईँको राम्रो एउटा मेसेज दिँदै देशैभरि पनि यो खानाहरू हेर्नुहोस् न कति राम्रो छ।
जुन बेला अरूले नसोचिरहेको बेला मैले यो एउटा च्यानल छुट्टै किसिमको नेपालमा खोल्न सकेँ, खोलेर देखाउँछु जे सोचेको थिएँ त्यही नै भयो। र त्यतिखेर नै सोचिसकेको थिएँ यो कुराहरू चाहिँ मौलिक खानाले चाहिँ म केही केही न केही मौलिक खानाबाटै गरेर देखाउँछु भन्ने कुराहरू चाहिँ।
त्यो आइडिया नि तपाईँलाई कब आयो? जब तपाईँले आमाको हातको मिठो मिठो आफू मात्र खाइराख्नु भएको थियो, यो त यस्तो हुन्छ।
जस्तो कि म पनि आमाको छोरो, म पनि गाउँमै हुर्किया मान्छे हो। मलाई थाहा थियो कि सानोदेखि नै हामीले सानोमा मम्मीले बनाएको लिटोदेखि सायद हामीले लिटो खाँदै आएको छैन मलाई, लिटोदेखिकै त्यो चरणको खानाहरू चाहिँ क्रमैसँग खाँदै आएको हो। भनेपछि प्रत्येक वर्षमा हुने चाडपर्वको खानाहरू पक्कै पनि मैले मम्मीको हातको खाएको छु, खान पाएको छु। अनि यो सोच्दाखेरि र अन्य ठाउँमा गएर खाँदाखेरि चाहिँ हाम्रो खाना पनि काहीँ न काहीँ बेस्ट छ भन्ने मलाई लागेको हो। र मैले चाहिँ एउटा नेपाली खानालाई प्रचार गर्नुपर्छ, नेपाली खानालाई चाहिँ एउटा अग्रस्थानमा ल्याउनुपर्छ भन्ने हिसाबले चाहिँ यो मम्मीलाई चाहिँ त्योभन्दा पहिले नै मम्मीलाई चाहिँ अब को कसरी हुन्छ भन्दाखेरि मेरो मम्मी नै हुनुहुन्छ त, किन अन्त जानु पर्यो होइन। जस्तो कि अब त्यो काम चाहिँ गर्न नपाइरहेको अवस्था, तर खानाको बारेमा चाहिँ मैले मिठो पकाउनुहुन्छ भन्ने अवस्था मम्मी हाल्दिनँ हजुरले, अनि मिठो पकाउनुहुन्छ भन्ने अवस्था।
झन् तलै हिरो।
अनि मैले चाहिँ मम्मीलाई नै किन नगर्ने, मम्मीलाई लिएर अनि घरमै बसेर आमा छोरा मिलेर सँगै भिडियो खिचेर एडिटसम्म बसेर मम्मी हेरेर फाइनल गरेर सुरु सुरुमा भिडियोहरू अपलोड गर्ने गर्थ्यौँ र अहिले पनि त्यही गर्छु।
कति अगाडिदेखिबाट यो च्यानल चलाएको कति भयो?
ठ्याक्कै लगभग फेब्रुअरी 19मा 4 वर्ष हुन जान्छ। हजुर, 4 वर्ष हुन जान्छ।
फेब्रुअरी 19मा 4 वर्ष। पहिलोचोटि जब
आमाको प्रतिक्रिया चाहिँ अब जस्तो कि मम्मीलाई के हुन्छ यो गरेर, युट्युब के हो भन्ने कुराहरू जानकारी नभएको अवस्था, युट्युबबाट पनि पैसा आउँछ भन्ने थाहा नभएको अवस्था, जस्तो कि मेन कुरो चाहिँ पैसामा गएर अड्किन्छ क्या। जस्तो कि तपाईँले पनि युट्युब बनाउँदै हुनुहुन्छ भने तपाईँले यो